प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दार्चुलाको खलंगापारी भारतीय पक्षबाट पक्की तटबन्ध बनाउन सुरु, महाकाली नदीको बहावले नेपालतर्फ क्षति पुग्न सक्ने। नेपालगञ्ज सीमा नाकामा कडाई नहुँदा कोरोना संक्रमण नियन्त्रण चुनौतीपूर्ण, हेलचेक्राइका कारण प्रदेश एकमा पनि संक्रमित बढ्दै। स्वास्थ्यकर्मीहरु कोरोनाबाट संक्रमित हुँदा चितवनका अस्पतालमा सेवा प्रभावित, स्वास्थ्य परीक्षणमै समस्या। र सल्यानमा सुन्तलाको उत्पादन घट्दै, विभिन्न रोगका कारण बोट नै सुक्न थालेपछि किसान चिन्तित। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पर्वतमा साहसिक खेल गतिविधि सुस्ताएको पर्यटन क्षेत्र सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
सुरुमा प्रदेश संक्षेप। विभिन्न दुर्घटनामा परी मुलुकभर 7 जनाको मृत्यु भएको छ। रौतहटमा मोटरसाइकल दुर्घटनामा 2 र ट्र्याक्टरले किचेर 1 जनाको मृत्यु भएको छ। यस्तै बारामा गाडीको ठक्करबाट 2 जनाले ज्यान गुमाएका छन्। उता बागलुङमा करेन्ट लागेर 1 र सोलुखुम्बुको दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा 1 जनाले ज्यान गुमाएका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निरीक्षण गरेका छन्। रंगशाला निर्माण गरिरहेको धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले मन्त्री सहितको टोलीलाई रंगशालाको हालको अवस्थाबारे जानकारी गराएका थिए। निरीक्षण पश्चात भरतपुर महानगरपालिकामा आयोजित छलफल कार्यक्रममा मन्त्रीले क्रिकेट रंगशाला अलपत्र पर्न नदिने प्रतिबद्धता जनाएका छन्। कोरोना संक्रमण दर उकालो लागेको पाल्पामा परीक्षणको दायरा बढाउन सडकमा एन्टिजेनको व्यवस्था मिलाइएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वय स्वास्थ्यमा कार्यालय, तानसेन नगरपालिका, पाल्पा अस्पतालले प्रशासन कार्यालय अगाडि सडकमा कोरोना परीक्षण थालेका हुन्। सडकमा परीक्षण गर्ने अभियानलाई सदरमुकाम तानसेनको विभिन्न स्थानमा निरन्तरता दिइने स्वास्थ्य कार्यालयले जनाएको छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले प्रदेशका 400 भन्दा बढी शैक्षिक संस्थामा भौतिक सुविधा विस्तार कार्यक्रम सुरु गरेको छ। प्रदेश शिक्षा निर्देशनालय धनकुटाले यस वर्ष 14 जिल्लामा समुदायद्वारा सञ्चालित पुस्तकालय, क्याम्पस, विद्यालय, सिकाई केन्द्र, मदरसा, गुरुकुल र गुम्बा लगायत 420 वटा संस्थालाई अनुदान वितरण गर्न लागेको हो। छनौटमा परेका शैक्षिक संस्थाहरूले पूर्वाधार निर्माण तथा स्तरोन्नतिमा अनुदान पाउनेछन्। नवीनतम प्रविधिको प्रयोग र आधुनिक खेती किसानीले लुम्बिनी प्रदेश कृषिजन्य उत्पादनमा वृद्धि हुँदै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत प्रदेशका 5वटा सुपर जोन र 27वटा जोन क्षेत्रमा मकै, माछा, धान र कफी खेती भइरहेको छ। त्यस्तै गहुँ, केरा, तरकारी, माछा, सुन्तला, अदुवा, बेसार, तोरी, आलु र ओखर खेती तथा बाख्रा र मौरी पालन पनि भइरहेको छ। कोरोना महामारी अन्त्य र विश्व शान्तिको कामना गर्दै लुम्बिनीको शान्तिधाममा अग्नि पूजा गरिएको छ। कपन गुम्बा काठमाडौँका प्रमुख साल्पा तेन्जिङ रिम्पोछे र 30 जना लामा भिक्षुले 3 दिनसम्म लुम्बिनीमा वज्र किलाय बाधा निवारण अग्नि पूजा गरेका हुन्। पूजाबाट आर्जित पुण्य संसारका सबै प्राणीलाई समर्पित गरिएको छ। सबै किसिमका नकारात्मक ऊर्जा र मोहनाश भएर विश्वमा शान्ति छाओस् भनी अग्नि पूजा गरिएको रिम्पोछेले बताएका छन्।
प्रदेश विशेष।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा स्वागत छ। भारतले दार्चुला सदरमुकाम खलंगापारी महाकाली नदीको बहाव नेपालतर्फ फर्कने गरी पक्की तटबन्ध बनाउन सुरु गरेको छ। भारतको उत्तराखण्ड सिंचाई विभागको लगानीमा 1 किलोमिटर लम्बाई र 9 मिटर उचाइको पक्की तटबन्ध धमाधम बनाउन सुरु गरिएको हो। भारतले नयाँ परियोजना साविकको तटबन्धभन्दा 7 मिटर नदी तटीय क्षेत्रमा छिरेर निर्माण अघि बढाएको छ। भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धका कारण वर्षायाममा नदीको बहाव नेपालतर्फ फर्केर ठूलो क्षति पुग्न सक्ने स्थानीय बासिन्दा बताउँछन्।
सीमा नदीमा भारतले बनाउन सुरु गरेको तटबन्धको बारेमा बुझ्न केही दिन यतादेखि भारतीय प्रशासनसँग समन्वय गरिए पनि जानकारी प्राप्त नभएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। उपाध्यायले यसबारे गृह मन्त्रालयलाई पत्राचार समेत गरिएको जानकारी दिएका छन्। कोरोना संक्रमण तीव्र हुँदा पनि नेपाल भारत आउजाउ खुला छ। सीमा नाकाबाट हुने आवत जावत व्यवस्थित गरिएको छैन। भद्रगोलको अवस्थाले संक्रमण नियन्त्रण चुनौतीपूर्ण बनिरहेका बेला अत्यावश्यक काम बाहेक सीमावर्ती भारतीय बजार नजान सुरक्षाकर्मी, स्थानीय प्रशासन र स्वास्थ्यकर्मीले आग्रह गरेका छन्।
कोरोना संक्रमितको संख्या निकै बढेपछि प्रहरी प्रशासन र स्वास्थ्यकर्मीहरूले सीमावर्ती भारतीय बजार नजान आम नागरिकलाई सुझाव दिएका छन्। बाँकेको जमुना नाकामै पुगेर विभिन्न सरकारी निकायका अधिकारीहरूले अत्यावश्यक काम बाहेक भारततर्फ नजान अपिल गरेका हुन्। सामान्य किनमेलका लागि समेत सीमापारीको बजार जाने क्रम नरोकिँदा संक्रमण बढेको निष्कर्ष सरकारको छ।
सामान्य किनमेलको लागि चाहिँ रुपैडियामा जाने जुन हाम्रो क्रियाकलाप छ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। हामी यो भाइरस, यो कोभिडको जुन यत्रो महामारीमा चाहिँ हामी आक्रान्त भएको अवस्था छ, हामी स्वयं नागरिकहरू पनि जिम्मेवार हुनुपर्ने अवस्था छ।
सरकारले सीमा नाकामा स्वास्थ्य परीक्षण बढाउन निर्देशन दिएको छ, तर त्यसका लागि चाहिने जनशक्ति अभाव छ। नाकाबाट हुँदै आएको आउजाउ र भिड नियन्त्रण गर्न ठोस प्रयास भएको छैन। खुकुलो र भद्रगोलको अवस्थाले संक्रमण नियन्त्रण चुनौतीपूर्ण बनेको छ।
एउटा मात्र उपाय मैले देखेको थर्मल स्क्यानर हो। त्यहाँबाट तिनवटा ठाउँ राख्न सक्यौँ भने, दुईवटा ठाउँ राख्न सक्यौँ भने अनावश्यक अथवा थोरै कामले, सानो कामले आउने व्यक्ति आउँदैन, मुभमेन्ट केही न केही कम हुन्छ।
प्रहरीले टेम्पो र रिक्सालाई सीमा पारी जान र आउन दिएको छैन। सवारी साधन नियन्त्रण गर्दा समेत नाकामा मानिसको घुइँचो भने कम छैन।
दैनिक आफूलाई चाहिने चिजहरू लिन जाने ल्याउने नेपालीहरू नै अत्याधिक हुनुहुन्छ। ती नेपालीहरूको हकमा हामीले सकेसम्म नजानुस् भन्छौँ।
संक्रमणको ग्राफ उकालो लाग्दै गरेका बेला नाकामा देखिँदै आएको भिड नियन्त्रण गरी सीमा पारीको आउजाउमा कमी ल्याउन आवश्यक त देखिएको छ नै, नागरिक स्तरबाट पनि लापरवाही रोक्न जरुरी छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
खुला सिमाना, भीडभाड र हेलचेक्राइका कारण प्रदेश 1 का झापा, मोरङ र सुनसरीमा कोरोना संक्रमण ह्वात्तै बढेको छ। प्रदेशमा दैनिक सरदर 1000 जना संक्रमित थपिँदा 90% भन्दा बढी यही तीन जिल्लाका छन्।
पछिल्लो एक साता प्रदेश 1मा दैनिक सरदर 1160 जनाको PCR परीक्षण हुँदै आएको छ। एन्टिजन परीक्षण 700 भन्दा धेरैको भइरहेको छ। PCR परीक्षणमा सरदर 57%मा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। तीमध्ये 92% संक्रमित झापा, मोरङ र सुनसरी जिल्लाका हुन्।
हाम्रो पोजिटिभिटी रेट एकदम हाई छ, 48% छ। जहाँ धेरै टेस्ट भयो त्यहाँ नम्बर देखिएको हो।
खुला सीमाका कारण निर्बाध रूपमा हुने आवत जावत, स्वास्थ्य सावधानीमा लापरवाही र भिडभाड बढी हुँदा संक्रमण ह्वात्तै बढेको हो। अझ लक्षण देखिएकाले समेत परीक्षण नगर्दा संक्रमण समुदाय स्तरमा व्यापक भइसकेको अनुमान छ।
20%ले मात्रै टेस्टिङ गराउनु भएको होला। एकजनाले टेस्टिङ गराएर पोजिटिभ भएर बाँकी परिवारका सदस्यहरूले टेस्टिङ नगराउनु भएको थुप्रै उदाहरणहरू हामीसँग छ। त्यही भएर यो यहाँ मात्रै होइन, समुदाय स्तरमै पुगिसकेको बुझ्न सकिन्छ।
सावधानी र परीक्षण नगर्ने प्रवृत्तिले संक्रमण आगामी दिनमा अझै बढ्न सक्ने भन्दै चिकित्सकले सतर्क रहन भनेका छन्।
पहिलाको हिस्ट्री हेरेर त्यसपछि हाम्रो स्वास्थ्य मन्त्रालयले एक्सपेक्टेसन, एक्सपर्टहरूले गरेको एक्सपेक्टेसन यो गर्दाखेरि हामी झन्डै झन्डै माघको अन्तिमतिर चाहिँ पिकमा पुग्ने हाम्रो सम्भावना छ।
जो चाहिँ पपुलेसन हाई रिस्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टै राखेर बाँकी मान्छेहरू चाहिँ एक्टिभिटीमा इन्भल्भ हुँदाखेरि मास्क लगाएर युजुअल एक्टिभिटीमा इन्भल्भ हुने हो कि भन्नेमा चाहिँ म चाहिँ लाग्दछु।
संक्रमण फैलिन नदिन स्थानीय प्रशासनले सेवाका लागि खोप कार्ड अनिवार्य गरेको छ, तर 36%ले मात्रै पूर्ण मात्रा खोप लगाएका छन्।
किनमेल गर्ने नै मुख्य बजार जोगबनी, त्यसलाई त्यहाँ जाने क्रमलाई चाहिँ निरुत्साहित गर्नको लागि खोप कार्ड अनिवार्य गरेका छौँ। खोप कार्ड नभएको व्यक्तिलाई त्यहाँ हामी जो बोर्डर क्रस गरेर उता जानै दिँदैनौँ।
कोरोना भाइरसको तेस्रो लहर कहिले हट्छ यकिन छैन। त्यसैले स्वास्थ्य सावधानी, परीक्षण र खोपलाई प्राथमिकता दिनु रोकथाम र सुरक्षाको उत्तम उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कोभिडको तेस्रो लहर सुरु भएसँगै चिकित्सक तथा स्वास्थ्यकर्मीहरू पनि धमाधम संक्रमित हुन थालेका छन्। दिनदिनै जसो स्वास्थ्यकर्मी संक्रमित भएपछि अस्पतालका सेवाहरू नै प्रभावित बन्न थालेका छन्।
चितवनको भरतपुर अस्पताल धेरै भिडभाड हुने मध्येको अस्पताल हो। कोरोना संक्रमितसँगै अन्य बिरामीको चाप बढ्दै गएपछि यहाँका चिकित्सक तथा स्वास्थ्यकर्मी समेत संक्रमित हुँदै गए। कोभिड तेस्रो लहर सुरु भएसँगै यो अस्पतालका 85 जना चिकित्सक तथा स्वास्थ्यकर्मी संक्रमित भएका छन्। यसले अस्पतालको स्वास्थ्य सेवा नै प्रभावित बनाएको छ।
अस्पतालले भोलि सर्भिसमा चाहिँ सबै कर्मचारी सङ्क्रमित भयो भने, स्टाफहरू सङ्क्रमित भयो भने सबै बन्द गर्नुपर्ने अवस्थाभन्दा त्यहाँको सङ्क्रमितहरूलाई चाहिँ पालो दिनलाई पनि जिओपिडीको हामी दुईजना डाक्टर साहबहरू तानेको जनरल ओपिडीको भने अपरेसन भनेको इमर्जेन्सी बाहेकको अरू पालो दिएर गर्नु, पालो दिएर पछि आएर पनि हुने खालको अपरेसनहरू मात्रै अहिले स्थगित गरिएको।
भरतपुर अस्पतालसँगै Chitwan medical college, BP Koirala memorial cancer अस्पताल, पुरानो मेडिकल कलेज लगायत अस्पतालमा कार्यरत 537 जना चिकित्सक तथा स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। चितवनका मात्र नभई भक्तपुर, मोरङ, नवलपरासी, पाल्पा लगायत जिल्लाका अस्पतालहरूको अवस्था पनि उस्तै छ।
जुन रूपमा हाम्रो क्लाइन्ट्सलाई, हाम्रो पेसेन्टलाई सेवा दिनुपर्ने हो, त्यसमा त पक्कै नै प्रभाव पर्न जान्छ।
भक्तपुरको क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रका गरी 56 स्वास्थ्यकर्मी तथा कर्मचारीमा कोरोना संक्रमण भएको छ। यसले नियमित सेवा प्रभावित हुने हो कि भन्ने चिन्ता थपेको छ। विराटनगरको कोशी अस्पतालमा पनि ठुलै सङ्ख्यामा स्वास्थ्यकर्मी तथा कर्मचारीहरू कोरोना संक्रमित भएका छन्। चिकित्सकसहित 110 जना स्वास्थ्यकर्मी तथा कर्मचारीहरू संक्रमित भएकाले स्वास्थ्य सेवामा समस्या देखिन थालेको अस्पतालले जनाएको छ। नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पताल र दुमकौली स्वास्थ्य चौकीका पनि अधिकांश स्वास्थ्यकर्मी संक्रमित भएपछि जिल्ला अस्पतालको ओपिडी, प्रयोगशाला र एक्सरे सेवा नै बन्द गरिएको छ भने स्वास्थ्य चौकीको आकस्मिक र प्रसुति सेवा मात्रै सञ्चालनमा छ। पाल्पामा पनि 121 जना स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। यसले खोप अभियान, एन्टिजेन परीक्षण लगायतका सेवा प्रवाहमा असर परेको छ। अहिलेको भेरिएन्ट निकै संक्रामक भएकाले धेरै स्वास्थ्यकर्मी संक्रमित हुन पुगेको चिकित्सकको भनाइ छ।
धेरै छिटो फैलने भनेर प्रमाणितै भएको छ। त्यो कारणले गर्दाखेरि पनि पहिला डेल्टाको वेभ र अहिलेको वेभमा चाहिँ छोटो समयमा बिरामीको सङ्ख्या गुणात्मक रूपमा बढ्ने देखिएको छ।
संक्रमित चिकित्सक तथा स्वास्थ्यकर्मीहरू 5 दिन होम आइसोलेसनमा बसेर पुनः काममा फर्किन थालेका छन्। कतिपय स्वास्थ्यकर्मीहरू सामान्य लक्षण देखिएकाले परीक्षण नै नगरी काममा पनि खटिँदै आएका छन्। यही गतिमा स्वास्थ्यकर्मी संक्रमित हुँदै गए धेरै स्वास्थ्य सेवामा समस्या नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन।
प्रदेश विशेष।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यान जिल्लामा सुन्तला खेतीमा सरकारी लगानी बढ्दै गएको छ। थोरै लगानीको सजिलो खेती र राम्रो आम्दानी हुने भएकाले यसतर्फ किसानको आकर्षण पनि बढेको थियो। तर विभिन्न रोगका कारण 2 वर्ष यता सुन्तला उत्पादन भने घट्दै गएको छ।
व्यावसायिक रूपमा सुन्तला खेती गरिरहेका बागचौर नगरपालिकाका अधिकांश कृषकका सुन्तलाका बोट सुक्न थालेका छन्। आम्दानीको राम्रो स्रोतको रूपमा रहेका सुन्तलाका बोट सिजनको बेला नै धमाधम सुक्न थालेपछि कृषक नै हैरान भएका छन्।
खादमल प्रयोगको पनि विधि थाहा नभएर रोग मतलब विषादी औषधि विषादीहरू पनि प्रयोग गर्न नजानेर कुन कारणले यो अवस्था आयो भन्ने कुरा हामीलाई यकिन हुन नसकी यो अवस्था आएको।
सल्यानमा करिब 900 किसानले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आइरहेका छन्, जसबाट कृषकले वर्षेनी 30 देखि 40 करोड रुपैयाँसम्मको सुन्तला बेच्दै आइरहेका छन्। तर उपचार नै नभएको गिर्निङ सिटासिला रोग फैलिन थालेपछि सल्यानका सुन्तलाका बगैँचा समेत खाली हुने अवस्थामा पुग्न थालेका छन्। सुन्तलाका हाँगा सुक्ने, जरा कुहिने तथा फल समेत राम्रो र उत्पादन दिन नसक्ने लगायतको समस्या देखिएको हो।
सिट्टसिल्लाको प्रभाव बढी भएको ठाउँमा र गिनिङको समस्या छ भने त्यसले त्यसको कारणले गर्दा उत्पादन घट्दै आएको छ, ताकि त्यो बिरुवा बगैँचाहरू पनि नष्ट हुने क्रममा भएको।
सल्यानका बागचौर, छत्रेश्वरी, शारदा, सिद्धकुमा, कपुरकोट लगायतका स्थान सुन्तलाका पकेट क्षेत्र हुन्। जिल्लामा झण्डै 1500 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुन्छ।
सुन्तलाको लागि चाहिँ एकदमै सम्भावना बोकेको प्रदेश पनि हो। त्यसले गर्दा समयमै हामीले चाहिँ यसलाई चाहिँ ख्याल गर्न सकेन भने बिस्तारै सुन्तला हराउने कि भन्ने पनि देखिन्छ।
गत वर्ष जिल्लाभर 7483 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष भने 6885 मेट्रिक टन मात्र सुन्तला उत्पादन भएको छ। गत सालको तुलनामा झण्डै 33%ले सुन्तला उत्पादन घटेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
करोडौंको लगानीमा पर्वतमा निर्माण भएका साहसिक खेलका संरचना चुरमुराउन नपाउँदै फेरि सुनसान भएका छन्। कोरोना महामारीका कारण साहसिक खेल गतिविधिमा कमी आउँदा संरचना प्रयोगमा नआएका हुन्, जसले पर्वतको पर्यटन क्षेत्र प्रभावित मात्रै भएको छैन, करोडौं लगानीमा सुरु गरेका व्यवसाय पनि ठप्प भएका छन्।
पर्वतमा करिब एक वर्ष अघि निर्माण सम्पन्न भएको विश्वकै दोस्रो अग्लो बन्जी जम्प र विश्वकै अग्लो स्विङसँगै हालै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको विश्वकै दोस्रो लामो दावी गरिएको जिप लाइन सुनसान छन्। पछिल्लो समय सदरमुकाम कुस्मा बजारको व्यापार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका संरचनालाई कोरोनाले समस्यामा पारेको हो। 28 करोड रुपियाँभन्दा बढी लगानीमा निर्माण भएको बन्जी जम्प सञ्चालन यता कोरोना महामारी फैलिएको थियो।
बिजनेस गरेन कर तिर्न सक्छौँ, व्यापार भएन भने राज्यलाई नै लस भयो, हामीलाई त प्रत्यक्ष लस भइहाल्यो।
15 करोड लगानीमा हालै सञ्चालनमा आएको जिप लाइन पनि कोरोनाको चपेटामा परेको छ। अङ्ग्रेजी नयाँ वर्षको आगमनसँगै सञ्चालन सुरु गरिएको जिप लाइन सञ्चालन भएको केही दिनमा नै बन्द अवस्थामा पुगेको छ।
मैले यहाँ बिजनेस गर्न सक्छु, मैले व्यापार गर्न सक्छु भन्ने चाहिँ सरकारले गराउनु सक्नुपर्छ। त्यो सरकारको कर्तव्य पनि हो।
10 वर्ष अघिदेखि सञ्चालनमा आएको कुस्मा बलेवा यान्त्रिक पुलसँगै छिमेकी जिल्ला जोड्ने गरी बनेका अग्ला र लामा झोलुङ्गे पुलमा समेत पर्यटकको चाप घटेको छ। एकातिर बजार क्षेत्रको चहल पहल घट्नु, अर्कातिर पर्यटन क्षेत्र प्रभावित हुँदा होटल व्यवसाय पनि मारमा छन्।
आन्तरिक पर्यटकहरू थियो होइन, राम्रो यो बन्जीले जिप लाइनले गर्दाखेरि राम्रो फ्लो पनि भएको थियो होइन। अहिले आएर आएर चाहिँ साह्रै मर्कामा पर्यो हामी।
पर्वतका गाउँ गाउँमा सञ्चालित होमस्टे समेत कोरोनाका कारण प्रभावित बनेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।